जय मसीह। नानी बाबुहरू मात्रै माथि जानुहुन्छ, अरू हामी चाहिँ मिलेर बस्नेछौँ है। अलिक खुल्ला भएर बस्नुहुन्छ, गर्मी छ, गरम छ, अलि अगाडि पछाडि ठाउँ छ भने खुल्ला भएर बस्न सक्नुहुन्छ। हुन्छ, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ आजको यो दिनको लागि। आज जुलाई कति तारिक भयो? 26 तारिक है। जुलाई पनि अन्तिम भइसक्यो है, जुलाई पनि सक्नु लाग्यो, यो वर्षको धेरै समय गइसकेको छ। हामी आजको वचन सधैँ जस्तै नै हामी फेरि म प्रेरितबाट नै हेर्ने कोसिस गरेका छौँ, प्रेरितको पुस्तकबाट नै हेर्न लागिरहेका छौँ। हामीले घर सङ्गतिमा हेरिराखेका छौँ, त्यहाँबाट सिकिरहेका छौँ। अनि मलाई कस्तो लाग्यो भने वर्षकै त्यहीँबाट हामीले जोड गर्न पायौँ भने अझ हाम्रो सिकाइ अझ राम्रो हुन्थ्यो भन्ने हिसाबले प्रेरितको पुस्तकको 12 अध्याय, अब कतिवटा घर सङ्गतिमा 12 पुग्नुभयो होला, कतिवटा घर सङ्गतिले 12 सिध्याउनु भयो होला, कतिले 12 अर्को हप्ता सुरु गर्नुहुन्छ होला। अझ त्यो हिसाबले सजिलो पनि हुन्छ भन्ने हिसाबले हामी 12 अध्यायमा सँगसँगै हेर्ने कोसिस गर्नेछौँ। हुन्छ, 12 अध्यायको पनि हामी पहिला सरसर्ती 12 अध्याय के को बारेमा छ भन्ने कुरा चाहिँ सँगै बुझ्ने कोसिस गर्नेछौँ। त्यसपछि त्यहाँ बढी केन्द्रित चाहिँ हामी दुई तिनवटा पदमा मात्रै हुनेछौँ। प्रेरितको पुस्तक 12 अध्याय खोलिराख्नुहोस् बाइबलबाट, तपाईँहरूको बाइबल ल्याउनु भएको छ भने, अनि हामी त्यहाँबाट हेर्नेछौँ है त। कतिवटा घर सङ्गति तपाईँहरूले 12 अध्याय सिध्याउनु भयो होला, मैले अघि नै भनिसकेको छु। तपाईँहरूलाई दिएको पाठबाट हेर्नुभयो होला, पाठहरूबाट हेर्दाखेरि पनि धेरै कुराहरू तपाईँले त्यो लाइन लाइन छोडे नछोडिकन तपाईँले छलफल गर्नुभयो भने प्रायः सबै कभर गर्नुभएको छ। तर यो तयार गर्दै गर्दाखेरि, पाठ तयार गर्दै गर्दाखेरि मैले पाएको जुन आशिष छ, म त्यो चाहिँ वचनको रूपमा अहिले फेरि त्यसलाई म दोहोऱ्याउन कोसिस गर्नेछु। धेरै नयाँ कुराहरू प्रभुले त्यहाँ देखाउनु भएको छ मैले तयार गर्दै गर्दाखेरि। 12 अध्यायमा 25वटा पद छ, अनि 25वटा पदलाई विभिन्न भागहरूमा राखिएको छ। तपाईँले पाठबाट हेर्नुभयो भने त्यहाँ पाठमा तपाईँले घर सङ्गतिमा हेर्न सक्नुहुन्छ, धेरै खण्डहरू छ त्यहाँनिर बताइएको छ। यहाँनिर दुईटा राजाहरूको बारेमा हामी देख्छौँ है त, जस्ट आइडिया लिइराख्नुको लागि। दुईटा राजा छ, एउटा चाहिँ हेरोद राजा, अर्को चाहिँ येशू ख्रिस्ट राजा है त। अनि दुईटा राजाको सङ्घर्ष यहाँ देख्छौँ। एउटा राजाले एक प्रकारले काम गर्नुहुन्छ, अर्को राजाले अर्को प्रकारले काम गरेको यहाँ हामीहरू देख्दछौँ। हामी अहिले बढी फोकस चाहिँ 12 अध्यायको 20, 21, 22, 23 पदमा, 20देखि 23 पदमा हामीहरू अहिले बढी जोड गर्छौँ। तर अहिले म एक पददेखि नै एकचोटि सरसर्ती के हो त्यो अध्यायमा के को बारेमा जोड दिएको छ त्यो पनि हेर्ने कोसिस गर्नेछौँ। हामीले प्रेरितको पुस्तक भन्ने बित्तिकै दुईटा व्यक्तिहरू, हामीले प्रेरितको पुस्तकमा दुईटा क्यारेक्टरहरू छ भनेर हामीले हेरेका थियौँ। याद गर्नुभएको छ को को अरे? पत्रुस र पावल, होइन? अहिलेसम्म 12 अध्यायसम्म अझै पनि पत्रुसकै कुराहरू हामी देखिराखेका छौँ। तर अब 13 अध्यायदेखि पछि गयौँ भने त्यसपछि पावलको सेवकाईहरू अब सुरु हुन्छ, होइन? पावलले कसरी सेवकाई, सावलबाट कसरी पावल भयो भन्ने कुराहरू त्यहाँनिर हामीहरू देख्दछौँ। अब 12 अध्यायमा सुरुमा नै हामीले देख्ने हो भने मण्डलीमा धेरै सतावटहरू आएको घटनाहरू हामी त्यहाँ देख्दछौँ। आजको वचनको शीर्षक चाहिँ सबैलाई बुझ्न सजिलो होस्, परमेश्वरलाई महिमा नदिँदाको परिणाम। परमेश्वरलाई महिमा दिएन भने के हुन्छ? The consequences of not giving glory to God. परमेश्वरलाई जुन महिमा दिनुपर्ने हो त्यो महिमा दिएन भने के हुन्छ भन्ने विषयमा हामी हेर्नेछौँ। त्यो चाहिँ 20देखि 23 पदमा।
अब एकबाट सुरु गर्दै जाँदाखेरि चाहिँ हामीले पाठमा हेरिसकेका छौँ, 12 अध्यायको सुरुमा नै कसको हत्या हुन्छ, कसलाई मार्ने काम हुन्छ, कसलाई मारिन्छ त्यहाँ? यूहन्नाको दाजु याकुबलाई त्यहाँनिर हत्या गरिन्छ सुसमाचारको लागि। जसरी मण्डली बढ्दै जान्छ, जसरी सुसमाचार बढ्दै जान्छ, अब त्यहाँ हत्याको कामहरू, मान्छे मार्ने कामहरू, प्रभुको सेवक सेविकाहरूलाई सतावट दिने कामहरू त्यहाँ बढ्दै बढ्दै गएको घटनाहरू हामी त्यहाँ देख्दछौँ। जब याकुबको मृत्यु हुन्छ त्यसपछि त्यहाँ देख्दछौँ यहुदीहरू, त्यो बेलाको समुदायका मानिसहरू खुसी रहे भनेर हामी देख्दछौँ, रमावट गरेकोहरू हामी त्यहाँ देख्दछौँ। त्यसपछि अलिक तल गइसकेपछि अब हेरोदले पत्रुसलाई पक्रिन्छ र उसलाई लगेर जेलखानामा हालिदिन्छ। 4 पदमा त्यो कुराहरू देख्छौँ। त्यसपछि जब सतावट आयो, जब मण्डलीमा गाह्रो भयो, त्यसपछि मण्डलीहरूले एउटा प्रतिक्रिया जनाएको कुरा देख्दछौँ, हैन? जब अगुवालाई त्यहाँनिर पक्रिएर जेलखानामा हालिन्छ तब विश्वासीहरूले के गर्छन्? त्यसपछि विश्वासीहरू भाग्छन् कि डराउँछन् कि छोडेर अर्को ठाउँमा जान्छन् कि के गरेका छन् त्यहाँ पद 6-5 मा? त्यसपछि मण्डली के गर्न लागेको छ? अब प्रार्थना सुरु भएको छ। हेर्नुहोस् है, जब सतावट बढ्दै गयो, जब मण्डलीलाई अत्याचार हुँदै गयो, जब प्रभुको दासहरूलाई हत्या गर्ने मार्ने कामहरू हुँदै गयो, मण्डलीहरू तर्सेको छैन, मण्डलीहरू भागेको छैन, मण्डलीहरू घुँडा टेकेर प्रार्थना गर्न थालेको छ। अब हेर्नुहोस् है, प्रभुको सेवकहरूलाई, प्रभुको दासहरूलाई के अरे पक्रेर जेलमा लाउने कामहरू हुन्छ, त्यहाँ सतावट दिने कामहरू हुन्छ, डर हुन्छ, त्रास हुन्छ, आतङ्क फैलिन्छ, तर मण्डली घुँडा टेकेर प्रार्थना गर्न थाल्छ। अब है, मण्डली मिलेर अब प्रार्थना गर्न लाग्छ। यहाँ भनेको छ, जब पत्रुस जेलखानामा राखिए तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोसको साथमा प्रार्थना गरिरहेको थियो भनेको छ। अनि यहाँ चाहिँ जब पत्रुसलाई पक्रियो त्यसपछि चाहिँ मण्डली नै भनेको छ। यहाँनिर तपाईँले बुझ्नुहोस् है, हामीले बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर चाहिँ दुई चारजना अगुवाहरू जम्मा भेला भएर प्रार्थना गर्न थाले अथवा कुनै टोलको मानिसहरू जम्मा भएर प्रार्थना गर्न थाले भनेको छैन। यहाँ त्यहाँ के भनेको छ? त्यो बेलाको मण्डली सबै नै एउटै आत्मामा एउटै मनमा लागेर उनीहरू प्रार्थना गर्न थाले भनेको छ। उनीहरू प्रार्थना गर्न थाले, प्रार्थनामा सुरु गरेर उनीहरूले के विश्व के अरे थाहा गरेका थिए भने जब हामीलाई गाह्रो हुन्छ, जब हामीलाई सङ्कष्ट हुन्छ, हाम्रो लागि उद्धार गर्ने चाहिँ परमप्रभु परमेश्वरसँग हामीले पुकारा गर्नुपर्छ, उहाँले जवाब दिनुहुन्छ भन्ने विश्वास उनीहरूमा थियो। अनि उनीहरूले त्यो अवस्थालाई, अवस्थाभन्दा पनि माथि प्रभुको आश्चर्य कर्मलाई उनीहरूले पुकार गरेर मागिरहेको हामी देख्दछौँ। त्यसपछि के भयो? अनि हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेकै रात अथवा जुन प्रार्थना हुन लाग्यो, हेर्नुहोस् है, प्रार्थना बढ्दै गयो, प्रार्थना बढ्दै गयो, हेरोदको मनमा पनि प्रभुले काम गर्दै हुनुहुन्छ त्यहाँ बिस्तारै। अनि जुन रात चाहिँ हेरोदले सम्झेको थियो कि अब म केही सिप लागेन, अब छोड्नुपर्छ होला, निकालिदिनुपर्छ होला भनेर महसुस गर्दै गर्दाखेरि त्यही रात चाहिँ के अरे सुतिरहेको बेलामा, साङ्लाले बाँधेर सुतिरहेको बेलामा, सिपाहीहरूको बिच सुतिरहेको बेलामा, सिपाहीहरू पनि ढोका अघिल्तिर उभिरहेको बेलामा अचानक प्रभुको एउटा स्वर्गदूत त्यहाँ देखा परेर ज्योति चम्क्यो। अनि स्वर्गदूतले पत्रुसलाई हिर्कायो भनेको छ त्यहाँ, कोखामा हिर्कायो र छिटो उठ भनेर त्यहाँबाट निस्किआइज भनेर स्वर्गदूतले पत्रुसलाई भनेको कुरा हामी त्यहाँ पाउँदछौँ। अब तपाईँहरूले फेरि पनि म त्यही कुरा दोहोऱ्याउँछु, घर सङ्गतिमा हेर्नुभएको होला, उसलाई साङ्लाहरूले बाँधेर राखेको थियो, होइन त? साङ्लाहरूले बाँधेर राखेको थियो। साङ्लाहरू पत्रुस बाहिर निस्केपछि साङ्लाहरू फुक्यो कि साङ्ला फुकिएर पत्रुस बाहिर निस्क्यो? के पहिला भएको छ त्यो चाहिँ हामीले याद गर्नुपर्छ है। हजुर, अझै दिमाग लगाउनुहोस्। साङ्ला पहिला फुस्किएर पत्रुस बाहिर निस्क्यो कि पत्रुस उठिसकेपछि अनि साङ्ला फुस्क्यो? के भएको छ त्यहाँ? पहिला के भयो? जब स्वर्गदूतले पत्रुसलाई भन्यो तिमी त्यहाँबाट उठ, छिटो गरेर उठ र तिमी बाहिर आऊ भनिसक्दाखेरि पत्रुसले उसको जिउमा भएको साङ्लालाई हेर्न त सक्थ्यो होला नि त, होइन? तर उसले कसलाई हेऱ्यो त्यो बेलामा? साङ्लालाई हेऱ्यो कि स्वर्गदूतको आवाजलाई हेऱ्यो? स्वर्गदूतको आवाजलाई हेरेपछि ऊ त्यति नै खेर बन्धन साङ्लाले बाँधिरहेको छ, तर त्यतिखेर जब जुरुक्क उठ्यो, उठ्ने बित्तिकै साङ्लाहरू के भयो? भाँचियो। उसले चाहिँ साङ्ला भाँचिन्छ, सबै ठिक हुन्छ अनि मात्रै उठ्छु भनेर स्वर्गदूतलाई भनेको भए उसको जीवनमा आश्चर्य कर्म हुनेवाला थिएन। साङ्ला कतिखेर भाँच्यो त भन्दा जुन बेला उसले साङ्लाई देखेन तर प्रभुको आत्मालाई मात्र देख्यो। उसले प्रभुको स्वर्गदूतले जे भनेको थियो उठेर आऊ भन्दाखेरि त्यो आज्ञालाई मात्रै उसले देख्यो। आज्ञालाई उसले जब आज्ञा पालन गर्यो उसको शरीरको साङ्लाहरू बाँचेर गयो भनेको छ। त्यसकारण तपाईँ र मेरो जीवनमा यो पदलाई अहिले दाँच्ने हो भने त्यस्ता कतिवटा साङ्लाहरूले बाँधेर राखेको होला, त्यस्ता कतिवटा बन्धनहरू होला, त्यस्ता कतिवटा अप्ठ्यारा कुराहरू होला, हामीले विचार गरेको हुन्छ होला। मैले प्रार्थना गरेको छु, प्रभुले मेरो यो सबै कुरा ठिक गरिदिनु भयो भने अनि म प्रभुको लागि जीवन सुम्पिन्छु। यो सबै अप्ठ्यारो कुराहरू मिलाइदिनु भयो भने, यो सबै भिसाको कुराहरू भयो भने, यो सबै पैसाहरू आयो भने, मेरो सबै कामहरू बन्यो भने, जागिर आयो भने, सबै कुरा बाटो सप्रियो भने अनि मात्रै प्रभुको सेवा गर्छु भनेको हुनसक्छ। यहाँ के भनेको छ पत्रुसले? मेरो साङ्लाभन्दा ठुलो प्रभुको आश्चर्यकर मेरो जीवनमा हुनुपर्छ। जब उसले त्यो कुरालाई विश्वास गरेर त्यहाँबाट उठ्यो, त्यसपछि साङ्लाहरू बाँचेको देख्दछौँ। आज तपाईँ र म हाम्रो जीवनमा साँच्चै नै प्रभुको आज्ञालाई मानेर हामी जाराकजुरुक उठ्छौँ भने तपाईँ र मेरो बन्धन पनि त्यही प्रकारले बाँचेर जानेछ। आमेन। हामी साङ्ला भाँचियोस् अनि त्यसपछि उठ्छु भनेर पर्ख्यो भने कहिले पनि त्यो भाँचिँदैन साङ्ला। हेर्नुहोस् है, एउटा छ भने पर्खिनु हो भने झन् थपिँदै जान्छ त्यो त है। तर प्रभुको आज्ञालाई मानेर हामी जब उठ्छौँ भने प्रभुले त्यहाँनिर हाम्रा बन्धनहरूलाई भाँच्ने काम प्रभुले त्यहाँ गर्नुहुन्छ। पहिलो कुरा चाहिँ हामी उठ्न पर्यो। म रोगी छु, म बिरामी छु, म यो सबै निको भएपछि अनि म गर्छु नि है, म सबै ठिक हुन्छु, म त साह्रै बिरामी छु, औषधि मात्रै खान्छु, गाह्रो छ, प्रार्थनामा छु भने नि मलाई गाह्रो हुन्छ, निन्द्रा लाग्छ, म पहिला निको हुनुपर्छ अनि चर्च जान्छु। तपाईँ चर्च आउनु भएर निको हुन्छ कि तपाईँ निको भएर आउनुहुन्छ? निको चाहिँ मण्डलीमा आएर मात्रै हुन्छ नि, याद गर्नुपर्ने कुरा है। निको चाहिँ घरमा सुतेर निको हुँदैन। सुतेर बस्नु भने त झन् ढाड दुख्ने सुरु हुन्छ। एउटा बिरामी थियो भने झन् सुतेर बस्नु भने ढाड दुख्छ, त्यसपछि कता कता के के दुख्छ, खाना खानु पनि मन लाग्दैन, गाह्रो हुन्छ, झन् त्यसले थप्दै थप्दै। तर मण्डलीमा आएर प्रार्थना गरेर आयो भने तपाईँ र मेरो ज्वरोको के भने अब त्यो शरीरको रोगको साङ्लाहरू त्यतिखेर चाहिँ बाँच्ने नै छ। आमेन। बाँच्नै पर्यो नि त, बाँच्नको लागि यहाँ आउने हो कि बाहिर बाँचिँदैन, बाहिर त थपिन्छ, याद गर्नुहोस् है, थपिन्छ बाहिर है, बाहिर थपिन्छ, यहाँ चाहिँ बाँच्ने काम गरिन्छ। अब त्यसपछि के भयो? अब अलिक तल आउँ है, हाम्रो विषयमा आउँदैछ। अब त्यो हुँदै गयो, त्यसपछि प्रभुको काम हुँदै गयो, प्रभुको स्वर्गदूतले बताउँदै जानुभयो। अब अलिक तल आउँ, अब एकैचोटि हामी कहाँ आउँ? 20 अध्याय 20 पददेखि आउँ है त। 20 पददेखि के भन्छ अब? अब प्रभुको काम हुँदै जान्छ। अब हेर्नु है, हेरोद टुरोस र सिदोनका मानिसहरूसँग अत्यन्तै नाराज भएका थिए। भन्नु मतलब के भएका थिए? रिसाएको थिए, बेखुसी थिए भनेको होइन। हिन्दीमा नाराज नाराज भन्छ होइन, हिन्दी शब्द जस्तै छ यहाँनिर है। बेखुसी थिए, खुसी भएनन् भनेको छ है। अनि तिनी एक दल भएर उनी कहाँ आएर राजाको भित्री कर्मचारी बलस्तससँग खुसामत कुराहरू गरेर मिलापको लागि बिन्ती गरे, किनकि तिनीहरूको देश अन्नको निम्ति राजाको देशमा निर्भर थियो। अब त्यसपछि के भयो? तोकेको दिनमा राजीको पोसाक पहिरिएर हेरोद उनको सिंहासनमा बसे र तिनीहरूलाई उनले भाषण दिए। मानिसहरू यो त ईश्वरको बाणी हो, मानिसको होइन भनेर कराए। तर परमेश्वरलाई महिमा नदिएकोमा त्यति नै खेर प्रभुको एउटा स्वर्गदूतले उनलाई प्रहार गरे र स्याउ स्याउ किरा परेर उनको के भयो? मृत्यु भयो। त्यो हेरोद जसले याकुबलाई मार्यो, पत्रुसलाई पनि उसलाई सतावट दिएको छ। अब हेरोदको पालो आउँदैछ। अब हेर्नुहोस् है, हेरोदले के गर्यो त? अब त्यहाँनिर हेरोदले कुरा गर्दै थियो, कुरा गर्दै गर्दाखेरि उसको आफ्नो सतावटको काम त अगाडि बढाइरहेकै छ, उसले लिएर गइरहेकै छ होइन। अनि उसले भाषण गरे भनेको छ 21 पदमा है। तिनीहरूलाई उनले भाषण गरे अथवा उसले प्रवचन दिए। अब के के शिक्षा दिन लाग्यो होला, उसले भन्न लाग्यो त्यो बेलाको भिडलाई। अनि अब भिडले के भने त? भिडले भने, भिडको मान्छेहरूले भने यो त ईश्वरको बोली हो, मानिसको पक्कै होइन, यो त एकदमै भयङ्कर प्रकारले पो बोल्न थाल्यो त अब त है। हेरोद त अरे राजा त भन्यो एकदमै एकदमै ठुलो खालको लिडर पनि हो, मान्छे पनि, अहिले त उसले त यस्तो बोल्दैछ, अब त हुँदा हुँदा ऊ त ईश्वरै परमेश्वरै बोल्न थाल्यो हेरोदबाट त।
हेरोद त परमेश्वर नै हो भनेर मानिसहरूले कराउन लागे, चिच्याउन लागे है। हेरोदलाई हामीले पुकार्नुपर्छ अब हेर है, हेरोद चाहिँ अब परमेश्वर जस्तै भएको छ भनिसकेपछि त्यसपछि यहाँनिर के भएको छ? परमेश्वरलाई महिमा नदिएकोमा त्यति नै खेर प्रभुको एउटा स्वर्गदूतले उनलाई प्रहार गरे। हेरोद त मक्खै भयो नि त होइन। हेरोदले भाषण दिइरहेको थियो, हेरोदले सब मानिसहरू चाहिँ अब उसको पछि लागेर होइन, अब सबैले उसलाई अब के भन्छ, तिमी त भयङ्कर के अरे देउतै भएछौ, पुरा परमेश्वरै भएछौ, तिमीले यस्तो खालको भाषण बोल्दैछौ। पहिला पहिला त यस्तो भाषण त पत्रुसले मात्रै दिन्थ्यो है। पत्रुसले एकैचोटि प्रचार गर्दा 3000 मानिसहरूले विश्वास गरेको थियो, ठुल्ठुलो भिडहरूमा प्रचार गर्ने गरेको थियो। अब त हेरोद तपाईँ बोल्नु थाल्नु, तपाईँ पनि ईश्वरै रहेछ भनेर जब भन्यो, हेरोद मक्खै पर्यो। हेरोद मक्खै परेर भएपछि हेरोदले के भन्यो, आहा मलाई त मानिसहरूले त मलाई त देउतै परमेश्वरै ठान्यो नि त अब त होइन, अब म त सानो मान्छे त होइन रहेछ त, म त भयङ्करै भएछु नि। तर उसले त्यतिखेर के याद गर्नुपर्ने थियो भने, म होइन है, म मान्छे बोल्दैछु, म मान्छे हो, म परमेश्वर होइन उसले भन्नु सक्नुपर्ने थियो। उसले के भन्यो, ओहो तपाईँहरूले त्यो ठान्नु हुँदो रहेछ, ठिकै छ नि त, अब त्यसो भए त म त भइहालेँ नि त होइन, तपाईँले भनिहाल्नुभयो, अब म साँच्चै नै म परमेश्वरै भएँ त अब। त्यसपछि चाहिँ जब त्यो कुरा उसले कुरा इन्कार के अरे स्वीकार गर्यो कि परमेश्वरले महिमा पाउने कुरा मैले पाएँ भनेर जब ऊ मक्ख पऱ्यो, प्रभुलाई जब महिमा दिने कुरा उसले गरेन, त्यति नै खेर चाहिँ यहाँ चाहिँ अब स्वर्गदूतले उसलाई हिर्कायो, पत्रुसलाई पनि हिर्काएर उठाएको छ, यहाँ पनि हिर्काउने काम भएको छ। तर यो हिर्काइ र त्यो हिर्काइ फरक छ है, फेरि याद गर्नुपर्छ हामीले। अब दाँजेर पढौँ है त। पत्रुसलाई राति जुन स्वर्गदूतले हिर्काएर उठाएको थियो, यहाँ पनि हिर्काएकै छ, तर यहाँ चाहिँ यस्तो प्रकारले हिर्कायो कि स्याउ स्याउ किरा परेर मर्ने अवस्थामा पुग्यो। यहाँनिर के अरे एउटा बाइबलको इतिहासकार जोसेफस भन्नेले लेख्नु भएकोमा चाहिँ उहाँले के भन्नुभएको रहेछ भने, अस्ति पनि एउटा हाम्रो घरसँग एउटा प्रश्न आएको थियो, याद गर्नुहुन्छ? एउटा प्रश्न के गर्नुभएको थियो, कसले गर्नुभयो मलाई याद भएन। त्यतिखेर स्याउ स्याउ किरा पऱ्यो, अनि स्याउ स्याउ किरा पर्ने बित्तिकै मऱ्यो कि अथवा कति दिनपछि मऱ्यो भन्ने प्रश्न आएको थियो। यहाँ स्टडी गर्दाखेरि चाहिँ के आयो भने 5 दिनपछि मऱ्यो भनेको रहेछ है, याद गरिराख्नुहोस्। अब कति दिनमा मऱ्यो त्यसो भए? 5 दिनपछि मऱ्यो। 5 दिनसम्म के भयो त? अब हेर्नुहोस् है, मैले यहाँ स्टडी गर्दा यस्तो इन्ट्रेस्टिङ कुरा पाएको छ, के भनेछ भने 5 दिनसम्म किरा पर्यो। तपाईँ विचार गर्नुहोस् है, अब किरा पर्दा के हुन्छ? उसको जिउ चिलायो, गनायो, घाउ आयो, ज्वरो आयो, पेट दुख्यो, 5 दिनसम्म ननिष्ट भयो भनेर यहाँ लेखेको रहेछ। त्यसकारण दण्ड चाहिँ टक्क आयो टक्क सिद्धो होइन के, त्यसको सजाय चाहिँ यति धेरै भोग्यो कि 5 दिनसम्म खान पनि सकेन, केही गर्न सकेन, किरा पर्यो, स्याउ स्याउ भयो, चिलायो, करायो, दुख्यो, ज्वरो आयो, टाउको दुख्यो, पेट दुख्यो, के भयो, अब सबै भयो, 5 दिनपछि मात्रै मऱ्यो भनेर छ। परमेश्वरलाई महिमा दिने कुरामा यहाँनिर हामीले देख्छौँ 23 पदमा, हामीले 23मा पढिसक्यौँ, उसले महिमा परमेश्वरलाई नदिएकोले प्रभुको एउटा दूतले उसलाई हिर्काएको हो र त्यो भइसकेपछि उसलाई किराले खाएर मार्यो भने होइन त। विभिन्न शब्दहरू प्रयोग गरेको छ। एउटा अनुवादमा चाहिँ यहाँनिर के स्याउ स्याउ किरा भनेको छ, अर्को अनुवादमा चाहिँ किराले खाएर सिद्ध्यायो भनेको छ कि उसलाई। परमेश्वर मात्र हुनुहुन्छ। नम्बर 1 पोइन्ट चाहिँ है त, सजिलोको लागि 20 देखि 22 हामीले पढिसकेका छौँ। सबै महिमाका योग्य परमेश्वर मात्र हुनुहुन्छ। यसमा एउटा प्रसङ्ग जोडिहालौँ है त। तपाईँको घरमा छोराछोरी नानीहरू, हामी जो आमा बुवाहरू छौँ, हामी आमा बाउहरूलाई एउटा उदाहरण है त, अथवा घरमा तपाईँ जो नानीहरू छोराछोरी हुनुहुन्छ तपाईँको यसरी बुझौँ है त। घरमा आमा बुवाले तपाईँ छोराछोरीलाई केही कुरा किनिदिनु भयो होइन, घरमा छोराछोरीलाई आमा बाउले जति नै गाली गरे, जति थर्कायो, जति पिटे पनि आमा बाउले त माया गर्ने हो नि त होइन र। बिग्रोस् भनेर कुनै आमा बाउले छोराछोरीलाई भन्छ, कहिले पनि भन्दै भन्दैन नि, है ठिक होस् है भनेर भन्ने हो, राम्रै होस् भनेर भन्ने हो। तपाईँलाई माया गरेर उहाँले के किनिदिनुहुन्छ आमा बुवाले, अनि घरको त्यो छोराले चाहिँ आमा बुवाले किनिदिनु भएको छ केही सामान होइन, एउटा साइकल किनिदिनु भयो तपाईँलाई, धेरै धन्यवाद, thank you, धेरै धन्यवाद, मैले साइकल पाएँ, धेरै धन्यवाद। तपाईँले छेउको अङ्कललाई भन्नु भने के हुन्छ?
तपाईँले साइकल किन्ने कसले किनिदिएको? घरको बुवाले किनेको। तर धन्यवाद चाहिँ कसलाई भनिरहेको छ? छेउको छिमेकी अङ्कललाई गएर, अङ्कल मैले साइकल पाउँछु भनेको थिएँ, हेर्नु मैले पाएँ, धेरै धन्यवाद तपाईँलाई भनेको छ। तर घरमा आमा बुवालाई फर्केर गएर उसले धन्यवाद thank you भनेको छैन, धन्यवाद भनेको छैन। आमा बुवालाई कस्तो अनुभव हुन्छ होला? धन्यवाद कसले पाउनुपर्ने हो? आमा बुवाले जसले किनिदिनु भएको छ धन्यवाद चाहिँ आमा बुवाले पाउनुपर्ने हो। तपाईँ जसलाई आमा बुवाले किनिदिनु भयो, तपाईँ फर्केर गएर आमा बुवालाई तपाईँले धेरै धेरै धन्यवाद तपाईँले दिनुभयो, तपाईँले गाह्रो हुँदा हुँदै पनि पैसा जुटाएर तपाईँले किनिदिनु भयो, धन्यवाद भन्नुभयो भने त्यो आमाले जसले, आमा बुवाले जसले तपाईँलाई एउटा सामान किनिदिनु भएको छ, अर्को 5वटा कुरो तपाईँले किनिदिनुहुन्छ। त्यो मन त्यो परिवर्तन हुन्छ होला, होइन? तर तपाईँ फर्केर आमा बुवालाई धन्यवादै दिनुहुन्न। मैले पाएँ, म छोरा त पाइ त हालेँ, छोरा हो नि त, म पाइहालेँ, अब किन धन्यवाद भन्नु पऱ्यो र? भन्नु पर्दैन भन्नुभयो भने आमा बाउको चित्त दुख्छ। यहाँनिर त्यही भएको छ कि काम गर्ने परमेश्वर हुनुहुन्छ, जसले हेरोद काम गर्ने परमेश्वरले गरिराख्नु भएको छ। मानिसहरूले के भने, मानिसहरूले चाहिँ ओ मैले त होइन त, म त मान्छे मात्रै भन्थ्यो होला, तर उसले के भन्यो, ऊ त मक्खै भयो। अर्कोलाई दिने, परमेश्वरलाई दिने महिमा जब हेरोदले लियो, त्यसपछि उसको जीवनमा किरा पर्यो भने हो कि। कति साधारण कुरा सुन्दाखेरि तर कति गहिरो कुरा छ, तपाईँले यसो विचार गर्नुहोस्। परमेश्वरलाई जुन विषयमा तपाईँले मैले धन्यवाद दिनुपर्ने हो, धन्यवाद महिमा नदिँदाखेरि पनि किरा पर्ने रहेछ। याद गर्नुहोस् है, सजिलो कुरो होइन नि यो त। तपाईँ र मैले जुन जीवन पाएको छौँ, जीवन कसको कारणले पाएको छ? परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, हो कि होइन? तपाईँ र मलाई कस्तो कस्तो अवस्थाबाट प्रभुले निकालेर ल्याउनु भएको छ। हामीले निराशा भएको बेलामा आशा दिनुभएको छ। हाम्रो के भन्छ नि इङ्ग्लिसमा भन्दा होपलेसनेस, यस्तो स्टेज छ जहाँ हाम्रो केही पनि थिएन, केही पनि देखेनौँ, तर परमेश्वरले तपाईँ र मलाई देख्नुभयो। प्रभुले तपाईँ र मलाई त्यहाँबाट निकालेर ल्याउनु भएको छ। तपाईँ र मैले परमेश्वरलाई महिमा दिएका छौँ कि छैनौँ? उहाँलाई दिने महिमा, उहाँलाई दिने धन्यवाद उहाँलाई दिएका छौँ कि छैनौँ? कति धेरै प्रभुले हाम्रो जीवनमा अनुग्रह गर्नुभएको। तपाईँले आफ्नो आफ्नो जीवन यसो विचार गर्नुहोस् त, होइन? प्रभुले चाहनुभयो भने तपाईँले खाएको, सेवन गरेको औषधिले काम नगर्न पनि सक्छ, तर प्रभुले चाहनुहुन्छ औषधिमा तपाईँ परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ। औषधि खाएर किन हामी निको हुन्छौँ? किनभने प्रभुले त्यहाँ काम गरिराख्नु भएको छ। हाम्रो भरोसा चाहिँ सिटामोलमा होइन, हाम्रो भरोसा परमेश्वरमा हो नि त। खाना चाहिँ खान्छौँ, तर हाम्रो भरोसा कहाँ हुन्छ? परमेश्वरमा हुन्छ। मलाई औषधि खाएर निको भयो, कहाँ हो र परमेश्वरले भन्नु थाल्यो भने डेन्जर कुरा छ है। यहाँ चाहिँ एकदमै भयङ्कर कुरा भएको छ। हो, हाम्रो ज्ञान पनि होला, हाम्रो समझ होला, हामीले कति बुद्धि पुऱ्याउँछौँ होला, तर हामीले बिर्सनुहुन्न, धन्यवादको योग्य चाहिँ, महिमाको योग्य चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। उहाँ मात्रै हुन्छ, उहाँभन्दा बाहेक हामी कसैलाई पनि दिन सक्दैनौँ, किन उहाँको चित्त दुख्छ, परमेश्वरको चित्त दुख्छ। हेरोदले त्यो महिमा आफैमा राख्यो, परमेश्वरलाई दिँदै दिएन, त्यसैले गर्दा ऊ चुक्यो। हाम्रो जीवन, हाम्रो स्वास्थ्य, हाम्रो शक्ति, हाम्रो बुद्धि, हाम्रो इज्जत हामीले अरूलाई दिएको होला, सबै परमेश्वरले दिनुभएको अनुग्रह हो। सबै कुरा परमेश्वरले नै हाम्रो लागि राखिदिनु भएको हो। जब मानिस महिमामा घमण्ड गर्छन्, परमेश्वरलाई धन्यवाद चढाउँदैनन्, त्यो जाने चाहिँ पतनमा भनेर यही भनेको छ। त्यही घटना यहाँनिर देख्दैछौँ है त। दोस्रो पद, दोस्रो लाइन, म दोस्रो सेन्टेन्स मात्रै पढ्दैछु। घमण्ड परमेश्वरको महिमालाई रोक्ने कुरा हो। घमण्डले जहिले पनि परमेश्वरको महिमालाई रोक्छ। 23 पदको एमा पहिलो भागमा के भन्यो? यो त परमेश्वरको बाणी हो, मानिसको होइन भनेर जब उनीहरूले भन्यो, हेरोदमा घमण्ड आयो भनेको छ कि। घमण्ड आएपछि बाइबलमा के लेखेको छ? घमण्ड आयो भने के हुन्छ? पतन आउँछ। पतन आउनुभन्दा अगाडि मानिसमा घमण्ड आउँछ भनेर लेखिएको छ। अनि जुन घमण्डले चाहिँ हेरोदको पनि नष्ट गर्ने काम गर्यो, किनभने ऊ चाहिँ आफूलाई नै त्यो परमेश्वर भनेर ठान्यो। घमण्डले जहिले पनि परमेश्वरको विरोध गर्छ, मानिसलाई परमेश्वरको महिमामा पुग्नदेखि रोक्छ। घमण्डले जहिले पनि हामीलाई हामीमा भर गर्न लगाउँछ, म, मेरो, मेरो आफ्नो मात्रै, सबै कुरा मेरो मात्रै हुन्छ भन्ने कुराहरू गराउँछ। ख्रिस्टमा पुग्नदेखि घमण्डले हामीलाई रोक्छ। याद गर्नुहुन्छ?
भ्यागुता को कोले देखेका छौँ? भ्यागुता र पाहा कुरा त हामीले सुनेको होला नि त, होइन? यति धेरै फुलिन्छ अरे, यति धेरै रिस उठ्छ, यति धेरै घमण्ड हुन्छ अरे, यति धेरै फुलिन्छ अरे, त्यो आफै पड्किन्छ अरे, होइन? यति धेरै उसलाई रिस उठ्छ कि यति धेरै ऊ एकदमै हुन्छ नि, यति उसलाई तपाईँले छुनुहोस् त कुनै बेला तपाईँले याद गर्नुहोस्। अहिले चाहिँ यो बर्खा लागेर अहिले हाम्रोमा चाहिँ हामी बसेको घरमा चाहिँ अन्त खोला नजिकै छ नि त त्यहाँनिर, होइन? बेलुका भएपछि लाइन लागेर आउँछ भने भ्यागुताहरू। अब हाम्रोमा त फेरि त्यति सजिलो चढ्दैन, बाटोसँग जोडेको छैन नि त, अलिकति हामी अग्लो छ। अनि म हेर्छु कि बत्ती बालेर कहिले कहिले यसो हेर्नुपर्छ, त्यो एउटा स्टेप चढ्छ होइन, अनि दायाँ बायाँ यसो हेर्छ के, अनि केही देख्दैन, फेरि एक स्टेप थपक्क जम्प गर्छ, फेरि अर्को स्टेपमा जान्छ। अनि कहिले कहिले चाहिँ त्यो भ्यागुता पाएर म गेम खेल्छु के, गेम खेले यस्तै हुन्छ, म उसलाई एक स्टेप लडाइदिन्छु तल, ऊ फेरि यसो हेर्छ, अनि एक स्टेप फेरि ऊ फेरि माथि नै आउँछ क्या, माथि नै जम्प गर्छ है, माथि जम्प गर्छ। अनि तँलाई नआइज भनेको फेरि आइस भन्छ, म लट्ठीले फेरि हेरेर दुई स्टेप तल झारिदिन्छु क्या, अनि फेरि माथि नै आउनुपर्छ। उसलाई किन माथि आउनु पर्यो? मेरो दिमागले भनेको त किन माथि आउनु पर्यो, त्यत्रो बाहिर घाँस जङ्गल सबै खानेकुरो बाहिरै छ, किन आउनु पर्यो माथि? फेरि माथि जम्प गर्छ। अनि साह्रै मलाई अनि पर्छ। त्यसपछि म उसलाई के गर्छु, त्यो लट्ठीले समाएर एकैचोटि खोला पुऱ्याइदिन्छु। अब लु आइज त खोलाबाट, त्यो वाल जम्प गरेर आइज त, त्यो वाल त सम्भव छैन होइन, घरमा चढ्नुको लागि त स्टेप त सानो छ, त्यहाँ त सक्छ उसले। अनि मलाई यस्तो झोक चल्छ, अब त्यो माथि चाहिँ आउँदैन त घरमै त छिरिहाल्छ होइन। अनि म लट्ठीले समाएर एकैचोटि तल पुऱ्याउँछु। अनि एक दुईचोटि मैले देखेको चाहिँ मैले के गर्छ भनेर यसो लट्ठीले टक्क यसको ढाडमा हिर्काउँछु कि, पहिला हेर्दा सानो देख्छु कि, जब उसलाई मैले ढाडमा हिर्काउँछु नि उसलाई रिस उठ्छ क्या पनि, यस्तो फुल्लिएर आउँछ क्या त्यो, एकदम फुल्लिएर आउँदाखेरि त त्यो त एकदम भयङ्कर देखिहाल्छ, निकै ठुलै देखिहाल्छ। तर एउटा कुरो याद, त्यतिखेर त मैले त्यो देखिनँ, तर मैले सुनेको चाहिँ जब भ्यागुता पारो फुल्लिन्छ नि, यतिसम्म उसलाई रिस उठ्छ अरे कि आफू पड्केको पनि थाहा हुँदैन अरे कि, रिसले चाहिँ पड्किन्छ नि त। तपाईँले याद गर्नुहुन्छ कहिले कहिले हामीलाई कहिले कस्तो यस्तो रिस उठ्छ, तपाईँले याद गर्नुहोस् त, रिसको पनि एक्सट्रिम क्या, तपाईँको 1देखि 10 भन्दाखेरि 10 चाहिँ धेरै रिस। तपाईँले आफूलाई कहिले कहिले 10को लेभलमा पाउनु भएको छ? धेरैचोटि पाउनु भएको छ, हो कि होइन? त्यतिखेर तपाईँले के देख्नुहुन्छ? तपाईँको रिस यस्तो माथि पुगेको हुन्छ कि त्यो बेला तपाईँले के देख्नुहुन्छ? केही पनि देख्नुहुन्न, हो कि होइन? केही पनि देख्नुहुन्न। तपाईँले यस्तो रिस उठ्छ कि अगाडि के के छ के के छ केही पनि देखिँदैन। अब त्यहाँनिर मान्छे हो कि अब सामान हो कि के हो त्यो, होइन? अब त्यो फुट्ने हो कि लडाउने हो कि बिगार्ने हो कि हामी केही पनि देख्दैनौँ है। रिसको लेभलभन्दा सबभन्दा माथि लेभलमा पुग्यो भने मान्छे अन्धकारमा पुग्छ भनेको त्यही हो नि त। अन्धकारमा देख्दैन भनेको के त? अब त्यो पड्किने स्टेजमा पुग्यो भनेको हो। याद गर्नु भएको छ? धेरै रिस गऱ्यो भने मान्छे बेहोस पनि भएको छ। किन त्यो बेहोस हुन्छ? ब्लड प्रेसर हाई भएर मान्छे किन लड्छ? त्यो हो नि त। हामी सहनै यस्तो खालको अवस्थामा पुग्यो कि सहनै सक्दैन। अब हामी लड्यो, सक्दैन, गाह्रो भयो, केही देख्दैनौँ हामीले। त्यसकारण घमण्डले चाहिँ हामीलाई पड्काउने रहेछ है, पड्काउँछ, याद गर्नुपर्छ। हामी थाहा गर्दैनौँ तर मान्छेले थाहा गर्छ है। हामीले चाहिँ देख्दैनौँ तर छेउको साथीले देख्ने रहेछ। छेउको साथीले चाहिँ पड्किनु लागेको छ भन्छ नि, होइन? हेरे त्यो अब त्यो डिग्रीभन्दा बाहिर गएको देखिन्छ। मलाई धेरैचोटि भन्ने गर्नुहुन्छ मेरो नजिकको मान्छेहरूले, होइन? तपाईँ अलिक यस्तो यस्तो भयो, अब याद गर्नु परिहाल्यो, किनभने सबैलाई उठ्छ नि, उठ्दैन रिस उठ्छ नि। तर यस्तो स्टेजमा पुग्दाखेरि जो नजिकको मान्छे देख्छ नि त, बाहिरको देख्दैन नि त, होइन? बाहिरको देख्दैन, नजिककोले तपाईँ चाहिँ के भइराखेको छ, अब अलिक डाउन हुनु पऱ्यो भनेपछि होसियार हुनु पऱ्यो, नत्र भए त्यसले चाहिँ हानि के अरे फाइदा त गरेको छैन नि त। कसलाई फाइदा गरेको छ? तपाईँलाई कसैले फाइदा गरेको छ अहिलेसम्म? कि त सम्बन्ध बिग्रिएको छ, होइन? कि त के के भएको छ, के भन्ने हो त्यो सबैलाई थाहा छ त्यो, होइन? रिस धेरै गइसकेपछि चाहिने भन्दा बढी हामीलाई त्यो भएपछि के हुन्छ? हामीले आफूले आफूलाई त्यसपछि रोगै लाग्छ रिसले, याद गर्नुभएको छ? टाउको दुख्ने, पेट दुख्ने, खानु मन नलाग्ने, अब त रोग लाग्छ नि। किन त्यस्तो? किन हामीलाई रिस उठ्यो नि त, हामीलाई घमण्ड लाग्यो नि त। मैले दुईवटा पोइन्ट सकिसकेको छु है त। तेस्रोमा, अब दुईवटा मात्रै पोइन्ट बाँकी छ। तेस्रोमा परमेश्वरको न्याय तुरन्तै र गम्भीर छ। परमेश्वरले 20 वर्षपछि गर्नुहुन्न भन्नु खोजेको कि यहाँ।
कुनै पनि कुरा यदि परमेश्वरलाई महिमा दिने काम हामीले गरेनौँ भने त्यसको रियाक्सन चाहिँ तुरन्तै हुन्छ भन्नु खोजेको। हेरोदले दिएन, के भयो? त्यही बेला एउटा स्वर्गदूतले उनलाई के गर्यो? प्रहार गर्यो भनेको छ है। प्रहार भन्ने शब्द गरेको छ यहाँनिर, होइन? प्रहार भन्ने तपाईँहरूको बाइबलमा केही लेखेको छ त्योभन्दा अरू अनुवादमा प्रहार भन्ने शब्द यो नेपाली नयाँ संशोधित बाइबलमा प्रहार भनेको छ। के हो त्यो प्रहार भनेको? हजुर, के गर्नु? अब प्रहार, यसले यस्तो प्रहार गर्यो भने अब त्यो कराटे टाइकोन्डो सिक्नेलाई थाहा होला नि त, प्रहार गरेर दिने होला नि त, होइन? कसरी हुन्छ त्यसलाई अब तत्कालै दिइहाल्ने होला नि त। हजुर, घुत्रुकै पारिदिने होला नि त त्यहाँ त। यहाँ त स्वर्गदूत चाहिँ गर्यो, प्रहार गर्यो भनेछ। त्यो के अरे स्वर्गदूतले यसो छुयो मात्रै भनेको छैन नि, यहाँ त भाषा फरक छ नि, होइन? यस्तो परमेश्वरलाई दिने महिमा जब हेरोदले आफै लियो, स्वर्गदूतले उसलाई ठ्याक्कै त्यही बेला प्रहार गर्यो भनेको छ। अब हामीले यसो हेर्दाखेरि चाहिँ प्रहार यस्तो नि होला, पानी पर्नुभन्दा अगाडि चट्याङ आउँछ नि, याद गर्नुभएको छ होइन? चट्याङ हान्यो भने कस्तो हुन्छ? आयो आयो रेडी 1 2 3 भनेर आउँछ चट्याङ। कसरी आउँछ चट्याङ? रेडी 1 2 3 आयो भने त पर्दैन, त्यो त आयो भने तपाईँले मैले देखेकै हुँदैन त्यहाँ, यस्तो हान्छ खुत्रुकै पारिदिन्छ, उठ्नु पनि सक्दैन होला नि त हामी, है? सजिलो छैन नि। त्यही हो नि त प्रहार। या त जब उसले प्रभुलाई दिने महिमा उसले लियो, आफैले लियो, मेरो कारणले म म म भन्ने कुरा गयो, खुत्रुकै पारेको कुरा याद गर्दैछु। यस्तो खुत्रुकै भयो कि 5 दिनसम्म, त्यतिखेर मृत्यु भएन, 5 दिनसम्म उसले त्यो किरा सुहाएर बस्नुभयो भने। अनि त्यो खालको मृत्यु भनेको चाहिँ एकदमै लाजमर्दो मृत्यु अरे भनेको छ कि किरा परेर कोही मर्छ भने चाहिँ एकदम लाजमर्दो मृत्यु अरे। त्यो चाहिँ त्यो प्रकारको त्यो संस्कृतिले, त्यो प्रकारको कल्चरले भनेको छ मैले, होइन? म अन्तिम अन्तिम आउँदैछु, तपाईँले यहाँ ध्यान दिएर बुझ्न कोसिस गरौँ है त। एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा, परमेश्वरले आफूले पाउने महिमा अरूले लान खोजे पनि प्रभुले दिनुहुन्न। त्यो चाहिँ हामीले याद गर्नुपर्छ है। यदि परमेश्वरको महिमा यदि कसैले लिन खोजिरहेको छ भने परमेश्वरले खोज्नुहुन्छ। परमेश्वरले ठिकै छ लैजाओस् भन्नुहुन्न, परमेश्वर डाही हुनुहुन्छ, याद गर्नुहोस् है। वचनमा त्यही लेखेको छ होइन त। हाम्रो परमेश्वर जुन कुरा परमेश्वरले गर्नुभयो, जुन कुराको महिमा उहाँले लिनुपर्ने हो, उहाँलाई दिएन भने परमेश्वरले सहनुहुन्न, अरूलाई लैजान दिनुहुन्न। तपाईँ र मैले देशको अवस्थाहरू कतिवटा प्रसङ्गहरू हामीले विचार गर्नु त, कतिपय मानिसहरूले पदको कारणले बोलेको कुराहरू हामी देख्छौँ होइन, परमेश्वर विरोधी कुराहरू गरेका देख्छौँ, परमेश्वरको मण्डलीको विरुद्धमा बोलेको कुराहरू हामी देख्छौँ। तपाईँले हेर्नुहोस् त, तत्कालै त्यो मान्छे कहाँ पुगेको छ? म त नाम त भन्दिनँ, तर तपाईँले यसो हेर्नुहोस्, हामी बुझ्नेहरूले बुझ्छौँ। जो मण्डली र प्रभुको विरुद्धमा उठेर खडा भएर आफ्नो महिमालाई, परमेश्वरको महिमालाई आफ्नो महिमा ठानेको छ, त्यो मान्छेहरूलाई परमेश्वरले पतनमा पुर्याउनु भएको छ। त्यो मान्छेहरू कहिले पनि खडा हुन सक्दैन, किनभने उसले परमेश्वरको महिमालाई खोज्ने प्रयास गर्यो, तर परमेश्वरले त्यो हुन दिनुहुन्न। प्रभुले जहिले पनि आफ्नो महिमा आफै लिएर छोड्नुहुन्छ। अन्तिम पोइन्ट नम्बर 4 मानिसहरूले उहाँलाई प्रतिस्थापन गर्न खोज्दा पनि परमेश्वर अझै पनि शासन गर्नुहुन्छ। मानिसहरूले आफ्नो ज्ञानअनुसार परमेश्वरको ठाउँमा अर्को कुरा राख्नु खोज्यो भने पनि हामीले बिर्सनुहुन्न, परमेश्वर त्यहाँ पनि राज्य गर्नुहुन्छ। त्यो वस्तुमा होइन, तर तपाईँ र ममा राज्य गर्नुहुन्छ भन्नु खोजेको हो। परमेश्वरको ठाउँमा धेरै ठाउँहरू, परमेश्वरको स्थान धेरै कुराहरूको हामीले सोचिरहेको हुन सक्छौँ होला, तर परमेश्वरले आफ्नो स्थान कहिले पनि छोड्नुहुन्न। तपाईँ र मलाई कहिले पनि छोड्नुहुन्न भन्नु खोजेको हो कि तपाईँ र मैले उहाँलाई छोडेर केही कुरा स्थान हामीले बनाउन सक्ला, तर उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न। हामीलाई जहिले पनि उहाँले समातेर तानेर घिसारेर भनौँ उहाँले ल्याउनु नै हुन्छ। याद गर्नुपर्ने कुरा है। कस्तो कस्तो सतावट दिनेहरूलाई, कस्तो कस्तो के अरे पर्सिक्युसन गर्नेहरूलाई, सिधै कुरा गर्दा सावल जसले क्रिस्चियनको नाम पनि सुन्नु नचाहने होइन, पक्रेर लगेर जेलमा हान्ने मान्छेलाई प्रभुले चाहनुभएको भए फर्केर हेर्नु थिएन होला नि त। तर जब ऊ जाँदै थियो बाटोमा, दमस्कसको बाटोमा जाँदा प्रभुले भन्नुभयो होइन, यो मान्छे मलाई नै चाहिएको छ होइन।
यसले मेरो खेदो गरेको छ, अब म यसैलाई संसारलाई परिवर्तन गर्ने, संसारमा जागृति ल्याउने, संसारलाई उलट पुलट पार्नको लागि म यसैलाई छान्छु। प्रभुले त्यसरी छान्नु भएको छ। त्यसकारण हामीले याद गर्नुपर्ने कुरा, कोही एकजनाले सतावट दियो भन्दैमा त्यो सकियो होइन। परमेश्वरले चाहनुभयो भने सबभन्दा भयङ्कर प्रभुको दास त्यसैलाई प्रभुले बनाउन सक्नुहुन्छ। प्रभुले चाहिँ प्रभुको योजना, प्रभुको गर्ने काम गर्ने तरिका चाहिँ अलिक फरक छ, होइन त? हामीले जसलाई धर्मी ठान्छौँ प्रभुले अधर्मी ठान्न सक्नुहुन्छ। जसलाई हामीले पापी भनेर ठान्छौँ प्रभुले त्यसैलाई धर्मी ठान्नु गर्नु सक्छ। त्यसो हामी मानिसको हृदयले हामीले कसैलाई पनि दाज्न, न्याय गर्न सक्दैनौँ, तर परमेश्वरको न्याय चाहिँ त्यो चाहिँ न्याय परमेश्वरले गर्नुहुन्छ। हामीले के पोइन्ट भन्दै थियौँ? उहाँको स्थानमा कुनै पनि कुरा राख्न खोजे पनि उहाँले त्यो स्थान दिनुहुन्न। आफ्नो स्थान प्रभुले सदैव राख्दै रहनुहुन्छ। जस्तै 24 पदमा के भनेको छ? हेरोद जस्ता कस्ता कस्ता मानिस आए प्रभुको राज्यलाई रोक्नको निम्ति, हो कि होइन? 24 पदले के भन्छ? याकुबलाई मारे, त्योभन्दा अगाडि हामीले सबभन्दा पहिला कसलाई मारे अरे? स्तेफनलाई मारे, त्यहाँबाट सुरु भयो, मार्दै मार्दै आयो। तर 24 पदले के भन्छ? एउटा शब्दबाट सुरु भएको छ, त्यहाँ के भनेको छ? के भनेको छ? तर भनेको छ, हेर्नुहोस् है, तर प्रभुको वचन बढ्दै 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 फैलिँदै फैलिँदै गयो भनेको छ। आमेन। मान्छे मारेको छ, सतावट दिएको छ, गाह्रो पारेको छ, नष्ट गर्नु खोजेको छ, नाम निशान मेटाउने कोसिस गरेको छ, तर प्रभुको वचन बढ्दै बढ्दै फैलिँदै फैलिँदै तपाईँ र म कहाँ आएको छ। यदि त्यो बेलामा सतावट नदिएको भए तपाईँ र मैले प्रभुलाई पाउने पनि थिएन होला नि त, होइन? त्यो बेला सतावट दियो, फैलिँदै गयो, बढ्दै गयो, तपाईँ र मैले प्रभुलाई चिन्ने मौका पाएँ, होइन? तपाईँ र मलाई पनि कतिवटा असुविधा होला, हामी कहाँ कहाँ पुगौँला, एउटा याद गर्नुपर्ने कुरा, तपाईँ र म जहाँ जान्छौँ सुसमाचार त्यहीँ जान्छ, है। सुसमाचारलाई मैले अहिले चाहिँ काठमाडौँमा राखेर आएको छु, म गाउँमा आएको छु भन्नु पाइएन। गाउँमा तपाईँ जानुभयो, सुसमाचार त्यहीँ पुग्यो। जति धेरै सतावट हुन्छ त्यति धेरै प्रचार हुन्छ, जति धेरै गाह्रो हुन्छ त्यति धेरै आश्चर्यकर्म हुन्छ, जति धेरै समस्या हुन्छ त्यति धेरै समाधान पनि हुन्छ। परमेश्वरलाई महिमा नदिँदाखेरि के के हुन्छ? मृत्यु आयो, सिधै कुरा हामीले बुझिसक्यौँ, एउटा मृत्यु आयो। अर्को कुरा, परमेश्वरलाई महिमा दिएनौँ भने उहाँको काममा हामी सहभागी बन्न सक्दैनौँ। हामी उहाँको काममा सहभागी हुन सक्दैनौँ। उहाँले गर्नुभएको कामलाई हामीले आफ्नो मानेर अगाडि बढ्न सक्दैनौँ। अनि हाम्रो जीवनमा आशिषलाई हामीले रोकिरहेको हुन्छौँ। म एउटा दुईवटा पद पढ्छु, त्यसपछि नै हामीहरू अन्त गर्नेछौँ। मत्ती 5:16 एउटा पद पढौँ। मत्ती 5:16। यसरी मत्ती 5:16, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। महिमा कसको गरून्? स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। एउटा कुरा याद गर्नुपर्ने कुरा है, हामीले मानिसहरूलाई डोर्याउँदाखेरि चाहिँ त्यसो हो भने महिमा कसरी दिने भन्दाखेरि चाहिँ हामीले मानिसलाई अरूलाई आफ्नो काममा होइन तर ख्रिस्टतर्फ डोर्याउनुहोस् भनेको रहेछ के। हेर्नुहोस् त, मैले कति ठुलो ठुलो काम गर्छु भन्ने होइन कि ख्रिस्टतिर डोर्याउने काम तपाईँले मैले गर्नु पर्यो। यहाँनिर के भनेको छ? महिमा कसलाई दिन सकेको होस्? तिमीहरूको ज्योति मानिसहरूमा चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म, सुकर्म चाहिँ कसको देखुन्? तिमीहरूले गरेको राम्रो काम देखुन्, तर महिमा चाहिँ कसलाई भएको होस्? परमप्रभुलाई भएको होस्। महिमा तिमीहरूलाई होइन तर परमप्रभु परमेश्वरलाई महिमा भएको होस् भनेर त्यहाँ हामी देख्दछौँ। अनि यूहन्ना 4:24 हामीले हेऱ्यौँ भने हामी सबैलाई थाहा छ, यूहन्ना 4:24 के भनेको छ? परमेश्वरलाई पुज्नेले कसरी पुज्नुपर्छ अरे? 4:24 परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। हामीले परमप्रभुलाई जहिले पनि आत्मा र सत्यतामा रहेर उहाँलाई आराधना दिएको हुनपर्छ। अर्थात् उहाँलाई दिने महिमा उहाँलाई नै दिनुपर्छ भन्नु खोजेको है, हामीले अरूलाई दिने होइन भन्नु खोजेको हो। त्यसैले गर्दा अन्तिममा एक दुईवटा प्रश्नहरू, तपाईँ र मेरो त्यस्तो कुनै क्षेत्र छ जहाँ तपाईँ र मैले घमण्ड गरेका छौँ अनि हामीले सोच्ने गरेका छौँ यो सबै मेरो कारणले भएको हो, परमेश्वरले केही गर्नुभएको छैन, परमेश्वरको केही भूमिका छैन, यो त म आफ्नै मेरो ज्ञानले गरेको हो। त्यस्तो कुनै क्षेत्र छ जहाँ हामी घमण्ड गरिरहेका छौँ? यदि हो भने आज तपाईँले मैले पश्चाताप गर्नुपर्ने हुन्छ। प्रभु यो मेरो कारणले होइन, यो तपाईँको कारणले भएको हो। जहाँ तपाईँले आफूलाई श्रेय दिनुभयो परमेश्वरलाई श्रेय फर्काउनुहोस् भन्ने कुरा छ। जुन कुरामा मैले आफूलाई सर्वश्रेष्ठ ठाने, हामीले याद गर्नुपर्ने कुरा, त्यो कुरा फिर्ता परमेश्वरलाई दिनुपर्छ, किनभने उहाँ चाहिँ सर्वश्रेष्ठ हुनुहुन्छ, म सर्वश्रेष्ठ छैन, उहाँ चाहिँ हुनुहुन्छ। मैले लिने कुरा मैले उहाँलाई फिर्ता दिएको हुनुपर्छ। आफ्नो वचन, काम र आराधनामा परमेश्वरलाई महिमा दिनुहोस्। बोल्दाखेरि, काम गर्दाखेरि, हामी जुन ड्युटी गर्छौँ, जहाँ काम गर्छौँ, त्यो ठाउँमा प्रभुको महिमा हामीले गरिरहेको हुन्छौँ। हामीले बोल्दाखेरि, हामीले व्यवहारमा व्यापार गर्दाखेरि, कोहीसँग डिलिङ गर्दा हामीले कसरी बोलिरहेको हुन्छौँ, परमेश्वरलाई महिमा दिएका हुन्छौँ। हामीले याद गर्नुपर्ने कुरा हो। कतिवटा व्यापारहरू गर्छौँ हामीले, कतिले भनेको हामी सुनेका छौँ, सानसानो व्यापार हामीले गरिहाल्छौँ, अलिअलि ढाँटिएन भने त फेरि व्यवसाय चल्दैन भन्ने सुन्छौँ, अहिले त ढाँटिहालिन्छ नि, अब ढाँटिएन भने त कामै चल्दैन भन्ने सुन्छौँ। त्यो कुराले हामीले परमेश्वरलाई महिमा दिएका हुन्छ कि हुँदैन? हामीले याद गर्नुपर्ने कुरा। यदि प्रभुलाई महिमा दिएको छैनौँ भने चाहिँ हामीले गल्ती गरिरहेका छौँ। हो, हामी व्यापार गर्छौँ, बिजनेस गर्छौँ, काम गर्छौँ, पढ्छौँ, एकदम ठिक हो, तर यसको मतलब चाहिँ हामीले मान्छेलाई ढाँट्दै हिँड्छौँ, मान्छेलाई छल्दै हिँड्छौँ भन्ने त होइन नि त, होइन? प्रभुलाई महिमा दिइरहेका हुन्छौँ कि हुँदैनौँ, त्यो हामीले याद गर्नुपर्छ। सबै प्रशंसा उसैलाई दिनुहोस् जो यसको योग्य हुनुहुन्छ। आमेन। हाम्रो प्रशंसा, हाम्रो आराधना, हाम्रो महिमा सबै हाम्रो परमेश्वर, जीवित परमेश्वर यसको योग्य हुनुहुन्छ, उहाँले लिनुहुन्छ। आमेन। त्यसकारण आजको वचनको सिकाइ हामीले यही रहेको होस् कि हामीले आफूले आफूलाई कुनै ठाउँहरूमा म निकै भयङ्कर छु भनेर ठानेको हुनसक्छ, तर हामीले बुझ्नुपर्ने कुरा तपाईँ र म जे छौँ प्रभुको कारणले छौँ। आमेन। प्रभुलाई महिमा दिने कारण प्रभुको महिमाको कुरा चाहिँ प्रभुलाई नै दिनुपर्छ, हामीले लिने होइन। हामी जे छौँ प्रभुको कारणले हामी छौँ। यदि हामीले आफूलाई आफ्नो कुरामा हामीले उचालिरहन्छौँ भने एक दिन हेरोद त किरा परेर मरेको हो, हामी पनि हेरोद जस्तै तरिकाले मर्नु नमर्न भनेर भन्न सकिँदैन। किन परमेश्वरले चाहनुभयो भने प्रभुको महिमा हामीले लिन खोज्यौँ भने हामीले दण्ड भोग्नेछौँ। त्यो पनि 20 वर्षपछि होइन, तत्कालै। त्यसकारण हाम्रो प्रार्थना यही छ कि हामी परमेश्वरलाई महिमा दिनेहरू बन्न सकौँ। हामी प्रभुलाई महिमा दिनेहरू बन्न सकौँ। हाम्रो आँखाहरू बन्द गरौँ, हामीहरू प्रार्थना गर्नेछौँ।